बिहानै भएर अहिले सनराइज भएको टाइममा पनि देखाउने छौँ। चाहिँ ऊ पर वल्लो छेउदेखि यता वल्लो छेउसम्म पुछर गरेर। अनि hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी फेरि के गर्दैछौँ भन्दाखेरि हाम्रो धान काट्न आइरहेको छौँ बारीमा। तिहार त सकिसक्यो, भाइटिका त सकिसक्यो, अब खाएर बसेर मात्र भएन होइन, खाएको बसेको सबै यहाँ निकाल्नु पर्यो एक एक हिसाब। सो आजदेखि हाम्रो फेरि हिजो भर्खर तिहार सकेको थियो भनेदेखि अब आजबाट धान काटाइ सुरु हुनेछ हाम्रो। अनि यहाँ धान काट्नको लागि चाहिँ फेरि आज यस्तो नियम बनाएको छौँ कि भाइहरूले कुरै नगरौँ है, कुरै नगरौँ, पुरै भाग भाग लगाइरहेको छ है। एकजनाको भागमा एउटा गरा, एकजनाको भागमा एउटा गरा, त्यो पनि आज आधा दिनपछि फेरि भोलि कुन कुन भाग लाग्ने हो थाहा छैन होइन। अनि भाइहरू चाहिँ अघि नै आएर उनीहरूको भाग भाग काट्दैछन्, म चाहिँ भर्खर आउँदैछु। अनि मेरो साथमा चाहिँ हुनुहुन्छ मम्मी र म भएर एक गरा काट्नेछौँ। मम्मी चाहिँ अगाडि अगाडि गइसक्नुभयो। अनि यता चाहिँ हाम्रो दाईहरूको चाहिँ काटिसकिसक्नु भएको छ, काटिसकिसकेर नि कुटिसक्नु भएको छ। अब हाम्रो मात्र रह्यो। अनि हामी चाहिँ अब जाँदै नै छौँ। भाइहरूले कति काटिसकिसक्यो तल देखाउने नै छौँ। अनि हाम्रो ठाउँबाट चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि हिमाल यसरी तन्काएर देखाउँदैछु, चट्ट लाएर यस्तो हिमाल देख्छ हाम्रोबाट चाहिँ, महालङ्गुरी हिमाल। ल यहाँ मम्मीले चाहिँ काट्न सुरु गरिसक्नुभयो यहाँ सानो फोप्टादेखि। अनि यता यता भाइले तल्लो गरामा काट्दैछ एक्लैले, उसको चाहिँ त्यो भाग हो। अनि ऊ पर परको त्यो दुईवटा भाग चाहिँ दुईवटा भाइहरूको भाग छ, योभन्दा तल्लो चाहिँ मेरो भाग छ। अब यहाँ हामी तिनजना चाहिँ मिल्ने भयौँ पार्टीमा होइन, किनकि हामी तिनजना मिलेर एउटा गरा सकाउने अनि दोस्रो गरा सकाउने भनेको छौँ आज बेलुकासम्ममा। अब सकिन्छ सकिँदैन हेरौँ।
तेर्सो।
ल हामीले चाहिँ यो गरा सकिसक्यौँ, हामी चारजना मिलेर पुरै वारीदेखि पारी यहाँ सबै। अब हामी चाहिँ आजको लागि यति नै काट्छौँ। अब यो बाँकी रहेको चाहिँ भोलि बिहान काट्नेछौँ। हाम्रो काट्ने ठाउँ एकदम धेरै छ है। अनि तल तल भाइहरूले चाहिँ दुई गरा काटिसकिसक्यो, उनीहरूको टार्गेट पुरा भइसकिसक्यो। अब भोलि बिहानको बाँकी छ होइन। अनि भोलि बिहान हामी कतिजना हुन्छौँ, को को हुन्छौँ त्यो पनि देखाउनेछौँ। अनि हाम्रो धान काट्ने ठाउँ यो टार, पुरै यो टार, यो तल्लो टार, यो तल्लो टार, अनि त्यसपछि यहाँ छ, यहाँ छ। अनि त्यसपछि यहाँबाट तपाईँहरूले तल देख्न सक्नुहुन्छ, ऊ तलको गरा, ऊ तल्लो छेउको गरा, ऊ तलको गरा बाँकी छ काट्नुपर्ने। अनि ऊ त्यहाँको दुई गरा चाहिँ सकाइसक्यो भाइहरूले। अब भोलि हामी को को हुनेछौँ हेर्ने छौँ। अब अहिले चाहिँ हामी घर जानुपर्ने हुन्छ है त गाइजहरू। हेलो गुड मर्निङ साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। यो चाहिँ हिजोकै कन्टिन्यूमा हुनेछ। अनि आज चाहिँ हाम्रो फेरि बिहान बिहानै धान काट्न सुरु भइसकिसकेको छ। म चाहिँ अलिकति लेट भयो होइन आउनको लागि। अनि यहाँ चाहिँ अघि नै आएर अलिकति भयो भने काटिसक्नु भएको छ। यहाँ को को हुनुहुन्छ भन्दाखेरि यहाँ देखाउँदैछु म हाम्रो सदस्यहरू, धान काट्ने सदस्यहरू आजको 2 3 4 5 6 जना, म समेत 7 जना हुन्छ। अनि अहिले भरेसम्म कतिजना हुन्छौँ होइन त्यो पनि देखाउने छौँ। अनि आज चाहिँ हामीले यहाँ पुछर गराबाट थालेको छौँ बिहान बिहानै होइन। अस्ति धान गोड्दा अन्तिम गरा गरिरहेको थियौँ भनेदेखि यसपालि अब फेरि दोस्रो दिनको कटाइमा चाहिँ पहिलो दिन नै अब यहाँबाट पहिलो सुरुवात नै यहाँबाट गर्नेछौँ। अब हाम्रो यहाँ छ, त्यसपछि त्यो गरा छ, अनि त्यहाँबाट उता पल्लो सिरन गरा, अनि त्योभन्दा उतापट्टि छ है त। अनि आज चाहिँ सनराइज पनि भएको छैन, अलिक हुने टाइम पनि भएको छैन बिहान बिहानै भएर। अहिले सनराइज भएको टाइममा पनि देखाउने छौँ, हेर्दै गर्नुहोला हाम्रो धान कटाइ। ल हामीले चाहिँ यहाँ एउटा गरा सकिसक्यौँ, एउटा गरा अनि सानो फुप्टा त्यहाँ सकेर पनि यता आइसकिसक्यौँ। हाम्रो आजको धान काट्ने सदस्यहरू चाहिँ यहाँ यतिजना भइसक्नुभयो थपेर पनि आज चाहिँ ठ्याक्कै 11 जना। अनि हाम्रो चाहिँ यहाँ सनराइज भइसकिसकेको छ बिहान बिहानै।
ठ्याक्कै होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। योभन्दा अझै अलि उता गइसकेपछि हिमाल पनि देखिन्छ होइन, त्यो पनि हेर्दै गर्नुहोला। अनि यहाँ मजाले धान काट्दैछन् हाम्रो धान काट्ने सदस्यहरूले, कोही यहाँ बिसाउँदैछन्। अनि हाम्रो साथी पनि आइदिइराखेको छ त्यहाँ, टाइगर हाम्रो भाइरल कुकुर।
माइतमा आएर धान कुटेको छन् भन्नु न।
उहाँ आफै बोल्दै गर्नुहुन्छ होला नि।
काम गर्ने कालु मकै खाने भालु भनिदिनु। काम गर्ने सुनो खाने समुद्र पनि भन्नु। माइतमा आउँदा एकछिन पनि बस्न दिँदैन, काम गराएको गराइ गर्छ।
ल हाम्रो चाहिँ तल सबै काटेर होइन, तल्लो वारपार काटेर पनि यहाँ आइसकिसक्नुभयो घाँस के अरे धान काट्ने मान्छेहरू चाहिँ। अनि हामी अब यहाँ बाँकी छ, त्यसपछि यता बाँकी छ एउटा, अनि त्यहाँबाट त्यो दुईवटा बाँकी छ। अब अहिले चाहिँ फेरि हामीले खाजा खानुपर्ने हुन्छ। हाम्रो चाहिँ अब बिहानको मेलोमा पनि खाजा खाने चलन छ होइन, बिहान एकचोटि खाजा खाने अनि त्यसपछि फेरि खाना खाने। अनि हाम्रो खाजा चाहिँ यहाँ यस्तो रहेको छ, रोटी अचार, अचार तल छ होइन, सेलरोटी पनि छ। अनि हामीले चाहिँ अब दिनुपर्ने हुन्छ हाम्रो धान काट्ने सदस्यहरूलाई। अनि यता बोलाएको आउनुभएको छैन है, आउनुहुन्छ। अनि कान्छीले चाहिँ मलाई पानी बोक्न सघाउनु भएको छ यो कान्छीले होइन। कान्छी धान काटेको हेर्दा मजा आयो? तिमी नि काट्ने किन नि? अनि हाम्रो टाइगर साथी पनि यता बसिराखेको छ।
यही साँझ तपाईँ
ल यहाँ चाहिँ खाजा खाँदैछन् हाम्रो साथीहरू।
काम पाउनु भएन।
अनि ऊ त्यहाँ पर पुरा ग्रुपमा खाजा खाँदैछन् यता होइन। ल खाजा खाइसकेर फेरि हाम्रो काम सुरु हुनेछ। कान्छीले चाहिँ भाँडाकुँडा उठाउन साथी लागिरहेछ। अब यता खाजा खाइसकिसक्यौँ, त्यही भनेर कान्छी अब मेरो हेल्पर भाँडाकुँडा उठाउने होइन त, यहाँ राख्दैछ। त्यहाँ परबाट यहाँ सबै सोरेर आइसक्यो। अनि यता तल चाहिँ काट्न गइसकिसक्यो हाम्रो साथीहरू। अब हामी पनि जान्छौँ। यहाँबाट चाहिँ तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ यहाँ चट्ट आज एकदम राम्रो हिमाल आएको छ। अझै तल पछाडिबाट गएर देखाउँछु, पुरा देखिन्छ होला। ल हाम्रो धान चाहिँ यस्तो रोटो घुमेको छ, कोही ठाउँमा राम्रो छ उ पर पर, यहाँ कोही ठाउँमा चाहिँ पुरै सेलरोटी जस्तो फन फन घुमेको छ। के कसरी काट्ने हो यस्तो छ। आधी टोलीहरू उ पर छन्, ऊ त्यहाँ काट्ने त्यो चाहिँ उठेको काटिरहेछन् है, ढलेको काटेको छैनन्, उठेको काट्दै देखाउँदैछन्। यी यसरी काट्ने भन्दै। अनि अब ऊ परको टोलीहरू पनि सकाएर यता आउँदैछन्, अब आउन लागिरहेछन् होइन, त्यो त सकाएर यता आउँछन् होला। हिमाल देखिरहेछ एकदम मजाले। पल्लो खेतको धान चाहिँ अलिक पाकेको रहेन, उनीहरूको चाहिँ अब कहिले काट्छन् थाहा छैन होइन। गोड्ने बेला हामी सँगसँगै थिए। अनि हाम्रो चाहिँ अब यो तल्लो गरा नि सकिसक्यो, यो टाढा अघि नै देखाइसकेँ तपाईँहरूलाई, सबै सकिसक्यो। अब यता पनि सकिन्छ। फाइनली हामीले चाहिँ यहाँ सबैको काटिसकिसक्यौँ सबै गरा। म तपाईँहरूलाई देखाउने छु। यो तल्लो गरा अघि नै देखाइसकेँ, यो माथिल्लो गरा नि यो हिजै देखाइसकिसकेँ, हिजै भनेर नि अब यही भिडियोमा आउँछ होइन, आउन चाहिँ। अनि यहाँबाट देखिने माइला दाइ तपाईँको ज्याकेट, यहाँबाट देखिने दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। यो सिरन गरा पनि काटिसकेँ, आज ग्रुप ग्रुप मिलेर काटेको होइन। अब अघि नै त्यो सकाउने गराएको ग्रुपहरू घरमा खाना खान गइसकिसके। अनि हामी चाहिँ छौँ, हामी पनि अब जानेवालामा छौँ। र यो चाहिँ हाम्रो पुच्छर गरा हो। यता वारीदेखि पारीसम्मको चाहिँ ऊ पर पल्लो छेउदेखि यता वल्लो छेउसम्म पुच्छर गरा। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ है। ल अरूको खेततिर चाहिँ धान काटेको छैन, पाकेको छैन। अब यो यहाँ कुनै कुनै काटिसकिसक्यो, कालो धानहरू चाहिँ पाकिसकेर नै काटिसकिसक्यो। अब सेतो धानहरू चाहिँ अलिक पाकेको छैन। सो अब तपाईँहरू हेर्नुहोस् हाम्रो ठाउँ गाउँको के कस्तो छ हेर्न, ठाउँ गाउँबाट देखिने भ्यूहरू। ल यस्तो छ है त हाम्रो चाहिँ चट्ट आँखाको अगाडि हिमाल खोला पनि देख्छ ऊ तल लिखु खोला हाम्रो चाहिँ। ल यस्तो छ है त हिमालको नजरा। ल हाम्रो चाहिँ अब यसपालिको धान कटाइ चाहिँ यस्तै भयो होइन। काटिसकिसक्यौँ धान, अब धान छिट्नुपर्ने हुन्छ। अब त्यो कुन दिन हुन्छ थाहा छैन, अब एक दुई दिन सुकाउनै पर्ने हुन्छ। सुकाएर सुकेर मात्रै कुटाउने छौँ, कुट्ने छौँ। त्यो पनि कसरी कुट्नेछौँ देखाउने छौँ तपाईँहरूलाई। अनि यसपालिको धान कटाइ चाहिँ अब के कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूकोतिर पनि के कसो गर्नुभयो भिडियो अपडेट गरिराख्नु होला, हामी हेरिदिनेछौँ। Bye bye guys.